हामी उपस्थित भइसकेका छौँ। दल सरसँगै हुनुहुन्छ। अब आज अरुणजीको पनि उपस्थिति छैन, अरू साथीहरू पनि आउनु भएको छैन, तैपनि मसँग केही समाचारहरू छन्। ती समाचारहरू लिएर फेरि पनि उपस्थित भएको छु। यहाँहरू सबैलाई पुनः स्वागत छ। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रत्यक्ष रूपमा आउँछ भने यहाँहरूले आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल सेयर खबरमा सुन्न सक्नुहुन्छ। यहाँहरूसँग कुनै समाचारहरू छन् भने च्याट बक्समा पिन गर्न सक्नुहुन्छ, त्यो पनि हामीले सकेसम्म समेट्ने कोसिस गर्नेछौँ भने सुनिएका र भनिएका समाचारहरूमा यहाँहरूका कुनै टीका टिप्पणीहरू छन् भने त्यसलाई पनि यहाँले च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ भन्दै सधैँ जस्तै सुरु गरौँ सेयर अर्थ र राजनीतिक समाचार। आजको पहिलो समाचारको सुरु गरौँ। गर्न दिने देउबा आफै गर्ने ओली भन्ने शीर्षकको एउटा विचार छ अनलाइन खबरमा। काङ्ग्रेस एमाले गठबन्धनमा दुई पटक मन्त्री बनेका नेता मिनेन्द्र रिजाल यस्तै अर्को सहकार्यका सम्भावित चुनौतीलाई कसरी निहाल्दैछन् पढौँ भनेर सुरु गरिएको छ। संयोगवश म काङ्ग्रेस समर्थकको माधव कुमार नेपाल मन्त्री परिषदमा अनि एमाले समर्थनको सुशील कोइराला मन्त्री परिषदमा दुवैमा मन्त्री बन्न पुगेको व्यक्ति हुँ। रोचक के छ भने यी दुवै कार्यकाल 20-20 महिनाका थिए। दुई ठूला प्रतिस्पर्धी दलहरू एक ठाउँ बसेर सहकार्य गर्दाको अनुकूलता र प्रतिकूलतालाई नजिकबाट भोग्ने अवलोकन गर्ने मौका मलाई प्राप्त भएको थियो। अहिले माधवजी एमालेमा नभए पनि 2066 सालमा उहाँ काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले प्रस्ताव गरेपछि एमालेको प्रधानमन्त्री बन्नुभयो। पहिलो संविधान सभा चुनावबाट पहिलो बनेको माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि काङ्ग्रेस र एमालेको सहकार्य भयो। 2070को दोस्रो संविधान सभा चुनावपछि पहिलो र दोस्रो पार्टी बनेका काङ्ग्रेस र एमाले संविधान निर्माणको बाँकी काम सम्पन्न गर्न तत्कालीन पार्टी सभापति सुशील कोइरालाको नेतृत्वमा सत्ता सहकार्य गरेका थिए। इतिहासको यस्तै अर्को मोडमा काङ्ग्रेस र एमालेका दुई ठूला पार्टीका रूपमा सत्ता सहकार्यको सहमति पनि गरिसकेका छन्। काङ्ग्रेस सभापति देउबा र एमाले अध्यक्ष ओलीले यसको पहल गर्नुभएको छ। पहिलो चरणमा ओलीजी र दोस्रो चरणमा देउबाजी प्रधानमन्त्री बन्ने सहमति उहाँहरू बीचमा रहेको छ। सुरुमा यो सत्ता सहकार्यका गर्नका लागि देउबाजी र ओलीजीको रुचि कहाँनिर जोडियो भन्ने विश्लेषण गरौँ। 80 वर्ष पुग्नुभएका देउबा आफ्नो क्रियाशील राजनीतिको पछिल्लो इनिङमा हुनुहुन्छ। उहाँका दुई चाहना छन्। पहिलो आगामी आम चुनावमा काङ्ग्रेसको राम्रो प्रदर्शन होस्, दोस्रो आगामी पार्टी महाधिवेशनबाट आफ्नो विगतको योगदानलाई इज्जत र न्याय गर्ने पात्रलाई नेतृत्व सुम्पिन पाइयोस्। पहिलो चाहनाको अन्तर्यमा छिरौँ भनिएको छ। दोस्रो चाहनाको अन्तर्य पनि यस्तै प्रकारको छ भनेर भनिएको छ। पहिलो ओलीजी चुनौती छिर्न चाहनुहुन्थ्यो भनिएको छ ओलीजीको बारेमा पनि। दोस्रो प्रचण्डको आधारहीन आकांक्षा तोड्ने इख छ भनिएको छ। यो चाहिँ पढौँ, यो इख के रहेछ। 2019को चुनाव परिणामले तेस्रो दल बनेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले काङ्ग्रेस र एमालेको पालै पालो समर्थनमा सरकार चलाउन पाउनुभयो। तर उहाँले जसरी सरकार सञ्चालन गर्नुभयो त्यहाँ ठुलो गल्ती भयो। यी दुईटा ठुला पार्टीलाई हल्लाएरै शासन चलाउँछु, पाउँछु, सक्छु भन्ने आधारहीन आकांक्षा प्रचण्डमा देखियो। यथार्थ के थियो भने सबैभन्दा ठुलो दल काङ्ग्रेस अनि समानुपातिकमा सबैभन्दा बढी मत पाएको एमाले ऐतिहासिक आधारलाई अहिलेसम्म नेपालमा कसैले हल्लाउन सक्ने अवस्था छैन। भोलि हल्लियो भने बेग्लै कुरा। प्रधानमन्त्रीको छेउमा बसेर अहिलेको राजनीतिक स्पेस प्रयोग गर्दै आएका नयाँ शक्ति जसले निराशाको जनमतलाई आकर्षित गर्दै तत्कालै पार्टी बनाए, ती समेतले काङ्ग्रेस र एमालेको परम्परागत जनाधारको डुङ्गा हल्लाउन खोजे। यी दुवै खाले शक्ति अहिले सत्ताबाट बाहिरिने क्रममा छन्। बाहिरिँदै गरेका दलप्रति सम्मान भाव र शालीनताको भावसहित म टिप्पणी गर्छु। लोकतन्त्रमा जनताको समर्थनको आधार, ऐतिहासिक आधार अनि भोलि बन्न सक्ने आधार हेर्दा हेर्दै दलहरूले आफ्नो स्पेस बनाउने हो। तर पछिल्लो दिनमा यो सीमा कतिपयले बिर्सन खोजेको जस्तो देखिन्थ्यो। तर काङ्ग्रेस र एमाले राजनीतिक स्थान जोगाएर अघि बढ्नुपर्छ भन्ने लाग्यो भनेर यो मिनेन्द्र रिजालको यो कुरो लामै छ, धेरै लामो छ। मैले एक दुईवटा प्याराग्राफ र लाइनहरू मात्रै पढेँ। अब लागौँ अर्को खबरतर्फ। जब कैदीले जेलबाट निस्किन अर्का कैदीलाई 2.5 करोड बुझाए भन्ने शीर्षकको समाचार छ। हेर्दै अचम्म लाग्दो। ठगी गर्ने कैदी दीपक चौलागाई छन् भने ठगिने कैदी केदार गौतम छन् भनेर भनिएको छ।
सधैँ जस्तै डिल्ली बजार जेल परिसरभित्र मर्निङ वाकमा थिए केदार प्रसाद गौतम। हल्का कुदिरहेका बेला केदारको कुम अर्का कैदीसँग ठोकिन्थ्यो। ठोकिएपछि बोल्नै पर्यो, बोलेपछि चिनापर्ची हुने नै भयो। म दीपक प्रसाद चौलागाई, घर रामेछापको दोरम्बा 5। केदार र दीपक बीच थप सोधखोज सुरु भयो। केदारको थर गौतम रहेको जानकारी पाएपछि दीपकले साइनो केलाए, मेरो ससुराली पनि गौतम हो, ज्वाइँ साहब साइनो फुरिहाल्यो। यसरी नजिकैका थिए सर्लाहीको रानीगञ्ज घर भएका केदार प्रसाद गौतम र दोरम्बा घर भएका 50 वर्षीय दीपक। यो 2078 भदौको कुनै एक बिहानको कुरा हो। दुवैको कारागार बसाई एउटा समानता भेटिन्छ, ब्याङ्किङ कसुर। कसुर एउटै हो तर फरक फरक घटनामा सजाय पनि फरक। ब्याङ्किङ कसुर मुद्दामा दोषी ठहर भएर 11 दिन कैद 15 लाख जरिवाना सुनाइएपछि कैद भुक्तानीका लागि कारागार आइपुगेको दीपकले केदारलाई बताएका थिए। त्यसपछि केदारले पनि ब्याङ्किङ कसुरमै आफूलाई 5 वर्ष कैद सुनाइएको भेली विस्तार लगाए, तर कैद भुक्तान गरेको भने 6 वर्ष भइसकेको थियो। 2072 असारदेखि केदार कारागारमै थिए। 5 वर्ष कैद तोकिएको तर 6 वर्षमा जेलमै रहेको सुनाएपछि दीपकले थप सोधखोज गरे। कारण खुल्यो, करिब 33 करोड बिगो बुझाउन नसक्दा कैदमै बस्नु परेको रहेछ। कैद बसेको 11 दिनमै छुटेर जाने दीपकले योजना सुनाए, बिगोको बन्दोबस्त त म मिलाउँछु, अब कारागारबाट निस्किनुपर्छ, 33 करोड बिगो तिर्न नसके पनि जायज जस्ता धरोटी राखेर निकाल्न मिल्ने र त्यसका लागि केही रकम खर्च गर्नुपर्ने बताएपछि केदार तयार भए भनेर सुरु गरिएको छ। कैदभित्रै जेलभित्रै बसेर पनि ठगी भन्ने कुरा छन्। ठगी गर्ने चौलागाई, ठगिने गौतम भनिएको छ। जब कैदीले जेलबाट निस्किन अर्का कैदीलाई 2.5 करोड बुझाए भन्ने शीर्षकको यो अनलाइन खबरको सामग्री। अब अर्को खबरतिर लागौँ। महाधिवक्ताले उन्मुक्ति दिए, विशेष अदालतले दोषी ठहर गर्यो भन्ने खबर अनलाइन खबरमा अर्को खबर छ। 2 वर्ष अघि तत्कालीन महाधिवक्ता खम्मबहादुर खातीले मुद्दा नचल्ने भनी उन्मुक्ति दिएका व्यक्तिहरू सम्पत्ति शुद्धिकरणको अभियोगमा दोषी ठहर भएका छन्। विशेष अदालतले गायक योगेश्वर अमात्यको जग्गा किर्ते गरेर ऋण लिने काममा संलग्नहरूलाई सम्पत्ति शुद्धिकरणको आरोपमा दोषी ठहर गरेको हो। महाधिवक्ता खातीले बैंकिङ कसुरको आरोपबाट उन्मुक्ति दिएका व्यक्तिहरू विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नक्कली धितो र ऋणका आधारमा गैरकानुनी सम्पत्ति कमाएको आरोपमा मुद्दा दायर गरिएको थियो। विशेष अदालतले सम्पत्ति शुद्धिकरण गरेको आरोपमा शोभा साके, रामप्रसाद अधिकारी, ईश्वर पोखरेल, कुशन प्रधानलाई दोषी ठहर गरेको थियो। विशेष अदालतले आरोपीहरू अनुज मणि तिमल्सिना र स्मृति जोशीलाई भने सफाई दिएको छ भनेर यो योगेश्वर अमात्यको जग्गा कृत्यको सम्बन्धी अलिक पहिला भाइरल भएको समाचार थियो। यो विशेष अदालतले दोषी ठहर गरेछन् ती व्यक्तिहरूलाई। भन्दै भन्दै हामी अर्को खबरतिर लागौँ। ठ्याक्कै अर्को खबर के छ भन्दाखेरि संसदमा एमाले र माओवादी मुखामुख भनेर हिजो मुख छाडाछाड भएको थियो, तर सबै भाषामा। आइतबारको संसद बैठकमा एमाले नेताहरूले प्रधानमन्त्रीको राजीनामा माग गरे भने माओवादी नेताहरूले संविधानले नै प्रधानमन्त्रीलाई 30 दिनको समय दिएको भन्दै नैतिकताको पाठ नसिकाउन आग्रह गरे भनेर अनलाइन खबरले लेख्छ। 17 गते असारको प्रतिनिधि सभा बैठकमा नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरू सत्तापक्षको बेन्चसँगै थिए। 5 दिनपछि आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा एमाले सांसदहरूको ठाउँ फेरियो। नेपाली काङ्ग्रेससँग मिलेर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने तयारीका साथ सरकारलाई दिएको समर्थन फिर्ता लिएको एमालेका सांसदहरू आइतबार विपक्षी बेन्चमा बसे। आसन फेरिएसँगै दुई दलका सांसदहरूले एकअर्को प्रति आशंका र विश्वास प्रकट गरे। एमाले सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागे। अल्पमतमा परिसकेपछि पनि सत्तामा बसिरहेको भन्दै आशंका गरे अनि सत्तारूढ माओवादी सांसदहरूले त्यसको प्रतिवाद गर्दै नयाँ गठबन्धनप्रति त्यस्तै आशंका जनाइरहे। प्रतिनिधि सभामा शून्य समयमा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्री प्रचण्डको राजीनामा मागिहाले। काङ्ग्रेस र एमाले बीच नयाँ सरकार निर्माण गर्ने सहमति भएको भन्दै उनले राष्ट्रिय सरकार निर्माणको यो एउटा अभियानलाई सहयोग गर्न मार्ग प्रशस्तका लागि प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु भनेर यिनले भनेछन्। एमाले सांसद रघुजी पन्तले संविधानले विश्वासको मत लिन 30 दिन समय दिएको भए पनि प्रधानमन्त्रीले स्पष्ट रूपमा बहुमत गुमाएकोले भावी राजनीतिलाई ख्याल गरेर पदमा रहन नहुने बताए भनेर यो एमालेका सांसद र माओवादीका सांसदको दोहोरी यो अनलाइन खबरले लेखेको छ। यसपछि अर्को खबरतिर लागौँ। हेर्नुहोस्, यति कलेजका विज्ञापनले चट्टै डिस्टर्ब गरेको छ। एमाले विश्वासघात गर्यो, हामी विकल्पमा जान्छौँ भनेर वर्षमान पुनसँग वार्ता भएर छ यो अनलाइन खबरको यो अन्तर्वार्ताको कुरामा भन्नुभएको छ। विगतमा एमाले र माओवादी सहकार्यका लागि पटक पटक भित्री तयारीमा सक्रिय रहे पनि माओवादी केन्द्रका उपमहासचिव तथा अर्थमन्त्री वर्षमान पुन अनन्त नयाँ राजनीतिक विकास क्रमसँग उति सन्तुष्ट छैनन्।
शनिबार अपराह्न अर्थ मन्त्रालयमा अनलाइन खबरसँग लामो कुराकानी गर्दै पुनले आगामी दिनको राजनीतिक सम्भावनाबारे मुख खोले अनि प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी ओली बीचको सहकार्यमा पैदा भएको दरारसँगै अबका प्राथमिकताबारे पनि चर्चा गरे। पुनसँग बसन्त बस्नेतले गरेको यो अन्तर्वार्ता भनेर भनिएको छ। लामै छ यो लामो, अब कहाँनिरको पढौँ भनेर खोज्यो भने धेरै समय लाग्छ। असम्भव कुरा के छ र, किनभने काङ्ग्रेसभित्र केही केही साथीहरूले भन्नुभयो श्रीमान र श्रीमतीले बालकोट गएर गरेको सम्झौता हो, सिङ्गे पार्टीले गरेको होइन भनेर वर्षमान पुनले भन्नुभएको छ। त्यो त काङ्ग्रेसको संसदीय दल पदाधिकारी बैठक ले गरिसकेको कुरा वर्षमान पुनले हेर्नु भएन छ कि जस्तो छ भन्दै भन्दै कुरा अरूतिर लाग्छु। जनयुद्धबाट स्थापित गरेको एजेन्डाहरू अझ दह्रोसँग जनतामाझ पुर्याउँछौँ। समाजवाद उन्मुख राज्य निर्माणको कामलाई जनताले बुझ्ने गरी बुझाउन देशव्यापी सङ्गठन निर्माण प्रचार सबै गर्छौँ। सरकारबाट जाने भएपछि ठुल्ठुला शब्दहरू लिएर गाउँ जाने रे जिन्दगीमा। रविजी रासोमा पनि मा एक खालको राजनीतिक इमान्दारिता देखियो, किनभने उहाँले जे भन्नुभएको छ त्यसमा अडिनु भएको छ, शक्तिको पछि दुगुर्नु भएको छैन। हामी भगवान पनि शक्तिपछि गएनन्, भगवान आफै शक्तिको पछि जानु हुँदैन भन्ने कुरासँगै अर्को खबरतिर लागौँ। हेर्नुहोस्, बागमतीमा पहिलो पटक सत्ता नेतृत्व गर्दै काङ्ग्रेस भनेर यो शीर्षकको समाचार छ अनलाइन खबरमा। प्रतिनिधि सभामा पहिलो दल रहेको नेपाली काङ्ग्रेस गत निर्वाचनमा चारवटा प्रदेशमा पनि ठुलो दल बन्यो। गण्डकी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सभामा काङ्ग्रेस पहिलो दल हो। सङ्घीयतापछि निर्माण भएका प्रदेश सभामा सरकारमा मधेस र बागमतीमा काङ्ग्रेसले सरकारको नेतृत्व गर्न हालसम्म पाएको छैन। बागमतीमा पहिलो दल बने पनि यसपटक पनि काङ्ग्रेसले सरकार बनाउने अवसर प्राप्त गरेन। गठबन्धनको आडमा यी दुई दल दुई बाहेकका प्रदेशमा काङ्ग्रेसले सरकारको नेतृत्व गरिसकेको छ। केन्द्रीय राजधानी रहेको बागमती प्रदेशमा काङ्ग्रेसले सरकारको नेतृत्व गर्न पाउने अवसर 7 वर्षपछि अब भने जुरेको छ। यस बीचमा एमालेबाट डोरमणि पौडेल, अष्टलक्ष्मी साक्य, एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे र माओवादी केन्द्रबाट शालिग्राम जमरकटेल मुख्यमन्त्री बने। अघिल्लो संसदमा तेस्रो शक्ति रहेको काङ्ग्रेस हाल पहिलो दल भन्दा समेत सरकारको नेतृत्व गर्न पाएको छैन, जुन अब गर्दैछ भनेर यो अनलाइन खबरले लेखेको छ। प्रचण्डको बाटो हेर्दै सुदूरपश्चिमका मुख्यमन्त्री भन्ने शीर्षकको अनलाइन खबरको अर्को खबर छ। यता प्रचण्डले कसको बाटो हेर्नु, फेरि बाटै नदेखेका प्रधानमन्त्रीको बाटो हेरेका छन् सुदूरपश्चिमका मुख्यमन्त्री। खबर अगाडि बढ्छ। नेकपा एमाले 20 असारमा समर्थन फिर्ता लिएपछि सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारी अल्पमतमा परे। सरकारमा रहेका एमालेका 3 मन्त्री पनि फिर्ता भइसकेका छन्। 53 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री सोडारीलाई माओवादी केन्द्रका 10, एकीकृत समाजवादीका 4 र नागरिक उन्मुक्ति पार्टीका रञ्जिता श्रेष्ठ पक्षका 2 गरी जम्मा 16 प्रदेशसभा सदस्यको समर्थन छ, जुन सरकार जोगाउन पर्याप्त संख्या होइन। अब प्रचण्डको बाटो हेरेर क्यार्नु, जिन्दगी झन्डा फिर भी घमण्डबा भनेर बसिरहेछन् कुर्सीमा भन्ने कुरो आयो। हेर्नुहोस्, अब अर्को खबरतिर लागौँ। डाइरेक्ट 1% बढ्यो शेयर बजार, होटेलमा सर्यो आकर्षण, एक दिन सर्छ त्यसपछि झर्छ भन्ने कुरो पनि लेख्नु पर्दो, लेखेका छन् कि छैन हेरिहालौँ। अघिल्लो साताको पहिलो दिन 23 असार काठमाडौँ समाचार अगाडि बढ्छ। साताको पहिलो दिन आइतबार शेयर बजार 1% अर्थात् 21.27 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2140.97 अङ्कमा कायम भएको छ। यसै दिन 6 अर्ब 29 लाख रुपियाँ को कारोबार भएको छ। यसअघि बिहिबार 6 अर्ब 48 करोडको कारोबार भएको थियो। कुल 150 कम्पनीको मूल्य बढ्दा 82 को घट्यो भने 15 को स्थिर रह्यो। यस दिन होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 2.96% बढेको छ। यसअघि बिहिबार विकास ब्याङ्क समूहमा आकर्षण देखिँदा सो सूचक 3.43% बढेको थियो। आइतबार ब्याङ्किङ 8.9, होटल तथा पर्यटन 160, लगानी 1, जीवन बिमा 156, उत्पादन 75, माइक्रो फाइनेन्स 66, निर्जीवन बिमा 141, अन्य समूहको सूचक 36ले बढ्यो। व्यापार समूह 69, फाइनेन्स 53 र विकास ब्याङ्क समूह 10 अङ्कले घटे। ल, फाइनेन्स, विकास, व्यापार समूह र विकास ब्याङ्क चाहिँ घटेका रहेछन्, बाँकी अरू समूह बढेका रहेछन् भन्ने कुरा जिन्दगीमा यहाँ देखियो भन्दै भन्दै हामी लागौँ अर्को खबर, 20 सालका खबरहरूतर्फ लागौँ। 20 सालको खबरको आजको पहिलो खबर लागौँ। शेयर बजारमा लगानी बढाउँदै नेपाल लाइफ कम्पनीको रोजाइमा ब्याङ्क तथा वित्तीय संस्था भन्ने खबरको नेपाल लाइफ इन्सुरेन्सको खबर छ। जीवन बीमा क्षेत्रका सर्वाधिक व्यवसाय भित्राउने नेपाल लाइफ इन्सुरेन्सले सूचीकृत पब्लिक कम्पनीको साधारण सेयर अर्थात् शेयर बजारमा करिब 3 अर्ब रुपियाँ लगानी गरेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म सूचीकृत पब्लिक कम्पनीको साधारण सेयरमा कुल 2 अर्ब 86 करोड 67 लाख रुपियाँ लगानी गरेको छ। यो लगानी गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3.64% बढी हो।
गत आर्थिक वर्षको सोही अवधिसम्म नेपाल लाइफले यस क्षेत्रमा 2 अर्ब 76 करोड 64 लाख रुपियाँको लगानी गरेको थियो। कम्पनीले आफ्नो व्यवसाय विस्तारसँगै लगानीको दायरा समेत फराकिलो बनाउँदै लगेको छ। शेयर बजार बाहेक कम्पनीले बन्ड, डिभेन्चर, सामूहिक लगानी कोष, म्युचुअल फन्ड र अन्य संस्थापक शेयरहरूमा समेत लगानी गरेको छ। कम्पनीका सीईओ प्रवीण रमण पराजुलीले समेत कम्पनीले आगामी दिनहरूमा लगानी विविधीकरणमा जोड दिँदै लैजाने बताउँदै आएका छन्। नेपाल बीमा प्राधिकरणको लगानी निर्देशिका बमोजिम बीमा कम्पनीहरूले कायम चुक्ता पुँजीको 15% रकम र कुल लगानीको 10% रकम सूचीकृत कम्पनीको पब्लिक सेयरमा लगानी गर्न पाउने व्यवस्था छ। यसअघि बीमा कम्पनीहरूले कायम चुक्ता पुँजीको 5% सम्म शेयर बजारमा लगानी गर्न पाउने व्यवस्था थियो भनेर 5बाट 10% पुगेछ भन्ने कुरा यो समाचारमा उल्लेख गरिएको छ। अब के के किनो, कुन कुन कम्पनी किनो भनेर हेऱ्यो भने कम्पनीले 16वटा वाणिज्य ब्याङ्क, 17वटा लघुवित्त संस्था, 4 विकास ब्याङ्क, 1 फाइनेन्स कम्पनी, 6वटा हाइड्रो पावर कम्पनी र 3वटा अन्य समूहका कम्पनीमा लगानी गरेको छ। गत आर्थिक वर्षमा कम्पनीले सर्वाधिक एभरेस्ट ब्याङ्कको सेयरमा लगानी गरेको देखिएको छ। ब्याङ्कको साधारण सेयरमा कम्पनीले 31 करोड 66 लाख 81 हजार रुपियाँ लगानी गरेको छ। यस्तै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयरमा पनि कुल 15 करोड 42 लाख रुपियाँ लगानी गरेको छ भने निर्धन उत्थान लघुवित्तको सेयरमा 14 करोड रुपियाँ लगानी गरेको छ। यस्तै गरिमा विकास ब्याङ्कको सेयरमा 10 करोड, नेपाल एसबीआई ब्याङ्कको सेयरमा 9 करोड 1 लाख, स्वावलम्बन लघुवित्तको सेयरमा 8 करोड 57 लाख, नेपाल ब्याङ्कको सेयरमा 7 करोड 66 लाख, नेपाल इन्भेस्टमेन्ट मेगाको सेयरमा 7 करोड 58 लाख, माछापुच्छ्रे ब्याङ्कको सेयरमा 6 करोड 90 लाख, छिमेक लघुवित्तको सेयरमा 6 करोड 73 लाख र सिद्धार्थ ब्याङ्कको सेयरमा 6 करोड 35 लाख रुपियाँ लगानी गरेको छ। ल ड्याम ड्याम गतिला गतिला ब्याङ्क समाएर बसिरहेको छ। अब हेर्नुहोस् त अहिले कसैलाई 5 गुणा बनाएपछि कति पैसा कम्पनीलाई, अनि इपिएस कहाँ आउला जिन्दगीमा भन्ने भन्ने भनेर मुख मिठ्याउने त हो नि भन्दै भन्दै हामी अर्को खबरतिर लागौँ। झरीको प्रवाह नगरी ब्रोकर हाउसमा ग्राउन्ड जिरोका लगानीकर्ता, मौद्रिक नीति र फाइनेन्सको चर्चा, माइक्रो फाइनेन्सको चर्चा भनेर मौद्रिक नीति र माइक्रो फाइनेन्सको चर्चा भनिएको छ। यो ग्राउन्ड जिरो अगाडि बढ्छ। सधैँको आइतबार प्रस्तुत हुने ग्राउन्ड जिरो साताको पहिलो कारोबारको दिन विभिन्न ब्रोकर हाउस पुगेर लगानीकर्ताको वस्तुस्थिति बुझ्ने स्तम्भ ग्राउन्ड जिरोलाई यो साता पनि हामीले निरन्तरता दिएका छौँ। यस क्रममा आज हामी राजधानीका विभिन्न ब्रोकर हाउस पुगेका छौँ। सर्वप्रथम हामी कमलादीमा रहेको कोहिनुर सेक्युरिटिज ब्रोकर नम्बर 35 मा पुगेका थियौँ। आज पनि राजधानीमा दिनहुँ जसो वर्षा भइरहेको थियो। लगानीकर्ताहरू झरीको व्यवस्था गर्दै ब्रोकर हाउस पुगेका भेटिन्थे। बिहानी सुरुवाती सत्रमा बजार सामान्य अङ्कले बढेको थियो। लगानीकर्ता बजारको विश्लेषण गर्नमा व्यस्त देखिन्थे। यसै ब्रोकरमा भेटिएका केही एक लगानीकर्ताले अविरल वर्षाका कारण आइरहेको बाढी पहिरोले हाइड्रो कम्पनीको सेयर मूल्य बढ्न नसकिरहेको बताएका छन्। बजार बुल हुन त दिनुहोस्, अहिले जुन जुन पहिरोले लान्छ त्यही त्यही कम्पनीमा सर्किट हान्छ, सँगै का एक लगानीकर्ताले भन्छन्। यस्तै केही लगानीकर्ताहरू भने साउन लागेपछि बजार राम्रै अङ्कले बढ्ने लक पनि काट्दै थिए। केही समयको बसाइपछि हामी कमलादीमै रहेको Malla and Malla securities broker number 11 मा पुग्यौँ। यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। ब्रोकर हाउसको भित्तामा झुन्डाइएको घडीको सुईले पनि ठ्याक्कै 12 बजेको सङ्केत गर्दै थियो। बजारमा सामान्य अङ्कको बढोत्तरीसँगै करिब 1 अर्बको कारोबार हुँदै थियो। त्यहाँ भेटेका लगानीकर्ताहरू मौद्रिक नीतिको विषयमा समेत चर्चा गर्दै थिए। यहाँ भेटिएका एक लगानीकर्ता भन्छन्, मौद्रिक नीति केही लचक आउने भन्ने त बजारमा सुन्नमा आएको छ। जोखिमबार 5 करोड सम्मलाई 100 भए पनि गरिदिए हुन्थ्यो। यसो भएमा त ब्याङ्क पनि बढ्ने थिए, बजार पनि दिगो हुने थियो। यही रहेका अर्का लगानीकर्ताले फेरि बोले, सरकारको समीकरण पनि फेरिएको छ, गभर्नर जाने बेला पनि भएको छ, केही आशा गरौँ, धेरै भर भने नपरौँ। हामीले केही समय ब्रोकर सञ्चालकसँग पनि बजारको पछिल्लो अवस्थाबारेको विषयमा छलफल गरेका थियौँ। ब्रोकर सञ्चालकले अहिले बजारको अवस्था तरलताको अभावका कारण नभई लगानीकर्ताको मनोबलको कमीका कारण भएको बताउनु भए। पैसा धेरै भएर राष्ट्र ब्याङ्कले तानेको तानै छ, सरकार परिवर्तनले बजार बढेको दिगो हुँदैन, सरकारले काम नै गर्नुपर्छ, सरकारले भाषण मात्रै गरेर भएन, शेयर बजार बाहेक अन्य क्षेत्र पनि चलायमान भए बजारले दिगो रूप लिन्छ, ब्रोकर सञ्चालक भन्छन्। अब हामी बानेश्वरमा रहेको कलश सेक्युरिटिज ब्रोकर नम्बर 74 तर्फ लम्कियौँ। यस बेलासम्म दिनको 1 बजिसकेको थियो। बजार भने करिब 25 अङ्कले बढेको थियो। यस ब्रोकरमा लगानीकर्ताको उपस्थिति सामान्य नै थियो। यो ब्रोकरमा भेटिएका एक लगानीकर्ता नयाँ सत्ता समीकरणका कारण बजारको बढाइ दिगो नहुने बताउँछन्। बजार बढ्ने 1-2 दिन मात्रै हो, बजार दिगो हुनलाई नीतिमा सुधार हुनुपर्छ। यसका लागि राष्ट्र ब्याङ्क नीतिमा सुधार गर्नुपर्छ, राष्ट्र ब्याङ्कले नीतिमा सुधार गर्नुपर्छ उनी भन्छन्। सिमेन्ट कम्पनी किनेको पानी परेर डल्लो पर्यो, हाइड्रो पनि त्यस्तै भयो। लौ न साथीहरू, बजार बढे पनि हाम्रा कम्पनी बढेनन्, कसो गर्ने होला, एक लगानीकर्ताले ठट्यौली पारामा भन्छन्।
उनलाई जवाफ दिँदै अर्का लगानीकर्ता भन्छन्, अझै पनि लोक्याप भएका विकास ब्याङ्क नै ठिक होला, म त यस्तै कम्पनीमा छु। ब्रोकर हाउसमा लगानीकर्ताहरूबीच यस्तै यस्तै गल्फती चल्दै थियो। हामी यहाँबाट नागरिक स्टक डिलर ब्रोकर नम्बर 60 मा पुग्यौँ। यस ब्रोकरमा पनि महिला लगानीकर्ताहरू भेटिए। त्यहाँ भेटिएका अधिकांश लगानीकर्ता माइक्रो फाइनेन्सको चर्चा गर्दै थिए। एक लगानीकर्ता भन्दै थिए, यो फरवर्ड माइक्रो फाइनेन्स आज चम्केको छ, के हो कारण? उनीसँगै बसेका लगानीकर्ताले भन्छन्, यो त अझै चम्कन्छ। यो कम्पनीकी एकजना संस्थापक शेयरधनी सांसद र मन्त्री भएपछि कम्पनी केही पछि परेको थियो। त्यस बेलासम्म भित्ताको घडीमा 2 बजिसकेको थियो। करिब बजार 25 अङ्कले बढेको थियो। ब्रोकर हाउसमा कारोबारसँगै बजार बढिरहेकोमा लगानीकर्ता दङ्ग देखिन्थे भनेर अन्त्य गर्नुभएको छ। यो हिजो ग्राउन्ड जिरो अर्जुनजीले लेखेको यो विशालाको पछिल्लो पटक अलिकति पढ्न पनि अलिअलि अप्ठ्यारो अप्ठ्यारो फिल भएको छ। यो लय पुरानो लय भेटिएको छैन। सुन्दै हुनुहुन्छ भने कृपया अझै उत्कृष्ट बनाउने कोसिस गर्नुभयो भने हामीलाई सहज हुन्थ्यो भन्ने पनि भन्न चाहेँ। अब लागौँ अर्को खबरतर्फ। सोमबारदेखि सूत्र, टिएसए र सिगास एक हप्ताका लागि बन्द हुने, सरकारी खाता रोका भनेर आजबाट चाहिँ सरकारी खाता आज मध्यराति 12 बजेदेखि सोमबार असार 24 गते मध्यरातिदेखि सबै सरकारी खाता एक हप्ताका लागि बन्द हुने भएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 को व्यवस्था अनुरूप महालेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय र सबै जिल्लाका कोष तथा लेखा नियन्त्रक कार्यालयले सञ्चालन गर्ने खाता बन्द गर्ने मलेनिका प्रवक्ता ओमप्रसाद रिजालले जानकारी दिए भनेर। अब यो आज हिजो राति र आज राति सर्लक्क पैसा निस्किन्छ अनि ब्याङ्कमा फेरि पैसा बढो भनेर सुन्न पाइन्छ। देशभर 39% धान रोपाइँ, सुदूरपश्चिममा धेरै, मधेसमा कम भनेर धान रोपाइँको कुरो फोटोसहित विशालले लेखेको छ। 39% मात्रै भएछ भन्ने कुरा, धान रोप्न आएको मान्छे खाटामा बसेर समाचार पढ्नु परेको छ भन्ने कुरा नि जिन्दगीमा चलिरहेछ। हेर्नुहोस्, हाल बजारमा तीन आकारका अन्डा बढ्यो मूल्य भनेर अन्डाको आकार 3वटा छन् रे अहिले बजारमा र मूल्य बढेछ भन्ने कुरा। अन्डाको प्रति क्रेट 470, मध्यम अन्डाको, ठुलो अन्डाको 550 र एक्सेल अन्डा अझ ठुलो अन्डा 500 रुपियाँ तोकिएछ प्रति क्रेट भनियो। अन्डा पनि खाइ नसक्नु भयो मूल्य बढेर। भन्दै भन्दै हामी कहाँ छौँ भन्दाखेरि जागिर छोड्नु अघि तलबको 20% लगानी। यदि तपाईँ जागिर जानुहुन्छ कतै भने त्यो जागिर छोड्दै हुनुहुन्छ भने तपाईँको कमाइको 20% चाहिँ लगानी गर्नुहोस्, तर खडखडेमा होइन, इन्भेस्टमेन्टमा भन्ने कुराहरू आए। लगातारको वर्षाका कारण मुलाको मूल्य दैनिक एकै दिन दोब्बरले बढ्यो। ल हेर्नुहोस्, लगातार वर्षाको कारण मुलाको मूल्य एकै दिन दोब्बरले बढ्यो। मुलाको त मूल्य बढ्यो वर्षापछि, अनि सेयरको मूल्य बढ्नु परेन। यस्तो छ हेर्नुहोस्, मुलाको त मूल्य बढेछ। म्याग्दीमा बन्यो बुलिस क्रसओभर, कति कतिमा छ अबको प्रतिरोध भनेर यो Bollinger band, candlestick chart pattern, MACD र आरएसआई यही कुराहरू लगाइएर देखाइएको छ। आज दिनभर बजारमा वृद्धि देखियो। यो वृद्धिलाई अन्त्यसम्म कायम राख्दै बजार 21 अङ्कको वृद्धिका साथ बजार बन्द भयो। बजार बढ्दा कारोबार रकम पनि 6 अर्ब माथि भयो। आजसम्म 5 दिन लगातार नेप्से न्यून बिन्दुबाट करिब 104 अङ्कले सुधार आएको छ। बजारलाई विभिन्न इन्डिकेटरबाट निहाल्दा बिस्तारै बुलिस बन्दै गरेको देखिएको छ। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजार हाल अप्पर ब्यान्डसँगै हिँड्न खोजेको देखिन्छ। म्याग्दी मार्फत बजार निहाल्दा प्रश्न रूपमा जिरो लाइन भन्दा माथि बुलिस क्रसओभर बनेको छ। अर्थात् म्याग्दीमा पनि बजार हायर हाई सिरिजहरू बन्दै गएका छन्। हिस्टोग्रामहरू सकारात्मक र लामा लामा हुँदै गएका छन्। डेली बेसमा आरएसआई 67 को तहमा पुगेको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा बजार बुलिस यात्रामा पुगेको देखिन्छ। यसैगरी बजारलाई पिभोट मार्फत निहाल्दा 2140 बिन्दुमा बन्द भएको बजारले क्रमशः 2178, 2236, 2310 बिन्दुमा प्रतिरोधको सामना गर्न सक्छ भने घटेमा 2104, 2080 र 2045मा सपोर्ट लिन सक्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा उहाँहरूले भन्नुभएको छ भन्दै आजका लागि 20 सालका सामग्री पनि सकिए। अब मुलाको मूल्य बढेको, सेयरको मूल्य पनि बढेको कुरा हामीले हेर्दै हेर्दै जाँदा अब लागौँ नेपाली पैसाका केही खबरहरूतर्फ। देशभरका 80वटा खानी खोज तलास गर्न अनुमति दिएको रहेछ। खानी तथा भूगर्भ विभागले देशका विभिन्न स्थानमा रहेका 80वटा खानी खोज तलासका लागि अनुमति दिएको छ भनेर भनियो। यो खबर नेपाली पैसामा छ। मौद्रिक नीतिको तयारीमा केन्द्रीय ब्याङ्क तथा वित्तीय संस्था वित्तीय क्षेत्रको के छ सुझाव भनेर नेपाली पैसाले अब आउने मौद्रिक नीतिमा सुझाव के के छन् भनेर भनिएको छ। घर जग्गा र शेयर बजारमा फ्रिज भएर बसेको कर्जालाई चलायमान बनाउनुपर्छ भनिएको रहेछ। आन्तरिक अर्थतन्त्र चलायमान बनाउने नीति लिनुपर्छ भनिएको छ। निर्माण क्षेत्रको सबैभन्दा बढी खराब कर्जा रहेको छ, यसलाई समाधान गर्नुपर्छ भनिएको छ। जनताहरू झुन्डिएर मर्दैछन् हेर्नु निर्माण व्यवसायी भन्ने कुरा पनि हामीले समाचार पढेकै थियौँ। आइपिओ अनुमति नपाउँदासम्म नाफा बढेको बढै, आइपिओ अनुमति नपाउँदासम्म नाफा बढेको बढै, अनि अनुमति पाएपछि किन आउँछ यस्तो बिजोग रिपोर्ट? यो चाहिँ हमाललाई सोध्नुपर्ने हो। हेर्नुहोस्, जबसम्म आइपिओ निस्किँदैन तबसम्म रिपोर्ट गजब, जब आइपिओ आउँछ तब त्यसपछि नाफामा उल्लेखनीय सुधार होइन, नाफामा भारी गिरावट भन्ने समाचारहरू सुन्न पाइन्छ, रिपोर्टहरू देख्न पाइन्छ। नेपालको नियामक बडो काम्लो ओढेर घिउ खायो भन्ने आरोपहरू जनताले लगाउन थालेका छन्, तर पनि नियामक निकाय चाहिँ उल्टै तिनीहरूलाई चिठी काटेर बस्छ। अम्बानीको भव्य वैवाहिक कार्यक्रम र अतिथिको चर्चा, सेलिब्रेटी, अर्बपति र विश्व नेताहरूलाई आकर्षित गर्ने अपेक्षा भनेर यो अनन्त अम्बानीको बिहाको चर्चा हो। हेर्नुहोस्, अब जहाँ पैसो छ त्यहाँ बिहा पनि व्यापार हुन्छ भन्ने कुरा हामीले देख्यौँ। यता खर्च गरे उता मूल्य बढाए भन्ने कुरा पनि हामीले समाचारमा पढ्दै आएका थियौँ। यसकारण बढ्न खोज्दैछ सेयर लगानीकर्ताको मनोबल भनेर सेयर लगानीकर्ताको मनोबल बिस्तारै बढ्न खोज्छ भन्ने विषयमा विश्लेषण गरिएको रहेछ। यो पनि नेपाली पैसामा छ। अझै 7 दिन बाँकी छ गृहमन्त्रीज्यू, अझै 7 दिन बाँकी छ गृहमन्त्रीज्यू, जीबी राईलाई पक्राउ गरेर ल्याउनुहोस्, क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्नुहोस् भनेर गणेन्द्र शाहीले भन्नुभएको छ। यो कुरो पनि नेपाली पैसामा छ। एमाले सांसदबाट पनि माग्यो प्रधानमन्त्रीको राजीनामा, प्रतिनिधि सभामा विपक्षी बेन्चमा बस्यो भनेर हिजो विपक्षी बेन्चमा बसेर राजीनामा मागेको कुरो पनि नेपाली पैसा लेखेको छ। आजलाई नेपाली पैसा पनि यतिमै भिट मारियो। हेर्नुहोस्, अब सेतोपाटीका केही समाचार छन्। काठमाडौँ महानगरपालिकाले थाल्यो एसी पूरक परीक्षाको तयारी। ल हेर्नुहोस्, देशभरका नगरपालिका कहाँ गएर मरेछन् जिउँदो थाहा छैन, एउटा जिउँदो भने काठमाडौँ महानगर छ। अब एसीको पूरक परीक्षाको तयारी कक्षा पनि काठमाडौँ महानगरले सञ्चालन गर्ने भनेर भनेको छ। शिक्षकहरूलाई, काठमाडौँ महानगरका शिक्षक, यो विद्यालयका शिक्षकहरूलाई तालिम दिँदै गरेको फोटो पनि यो सेतोपाटीमा छ। असार 28 गतेसम्म मन्त्रालय भागबण्डाको विषय टुङ्गो लगाउँछौँ भनेर महेश बर्तौलाले भन्नुभएको छ। उहाँको फोटोसहित यो सेतोपाटीमा खबर छ। यो पनि हामीले पढ्यौँ। मुलाको भाउ एकै दिन भयो दोब्बर भन्ने कुरा सेतोपाटीमा पनि रहेछ। अघि हामीले नेपाली पैसा पनि पढेका थियौँ। अब मुलाको त मूल्य दोब्बर हो, सेयरको मूल्य हुँदैन भनेर पल्लागरी मल्लाले भन्नुभयो भने उहाँले भनेको नराम्रो हुँदैन भन्ने कुरो पनि आयो। हेर्नुहोस्, तपाईँ हाम्रो सेयर मुलाभन्दा कमजोर त पक्कै छैन भन्ने कुरो पनि आउँछ। गृह मन्त्रालय एक्सनमा उत्रिएछ, अब बाँचिँदैन भन्ठानेर सरकार परिवर्तन गरियो भनेर राष्ट्रसभा सांसद पराजुलीले भनेछन्। कहाँ उत्रिएछ एक्सनमा, देख्न पाएको छैन, मान्छे बाढी पहिरोमा पर्दा त उत्रिया छैन, कहाँ होला भन्ने कुरोसँगै अब एउटा चर्चित भाइरल खबरतिर आउँ। मनोज गजुरेलको घरमा ताला लगाउन पुगेकी मिना ढकाल पक्राउ भन्ने कुरो रहेछ। ल हेर्नुहोस्, बिछोड भएर, सम्बन्ध विच्छेद भएर सबै हिसाब किताब गरिसकेको यत्रो वर्षपछि अब ताला लाउन गइछन् घर, हे राम द्वारिका मिना ढकाल भन्ने कुरो पनि आयो। यसपछि हामी रातो पार्टीतिर लाग्छौँ। रातो पार्टीमा के छ भन्दा केन्द्रीय सत्ता समीकरणको प्रभाव प्रदेशमा कहाँ कसरी हुन्छ कार्यान्वयन भनेर कार्यान्वयनको विषय पनि दुईजना नेताले हात मिलाउँदै गरेको फोटो सहित यो खबर रातो पार्टीले लेखेको छ। प्रचण्ड सरकारले विदेशबाट हुर्रा र मुर्रा मात्र ल्यायो भनेर सुनिल शर्माले भन्नुभएको थियो हिजो संसदमा, त्यही कुरा पनि समाचार बनेका छन्। अरू केही मजाले गीत गाउनुभएको थियो र हिजो चाहिँ तारिफ गर्नुभयो है, सधैँ गाली गर्ने प्रचण्डलाई हिजो चाहिँ उहाँले तारिफ गर्नुभयो रामकृष्ण ढकालको गीत गाएर। हेर्नुहोस्, ओली संविधानको धारा 76(2) अनुसार नै प्रधानमन्त्री बन्छन् भनेर दिलेन्द्र प्रसाद बडुले भन्नुभएको छ। उहाँको कुरा पनि रातो पार्टीमा लेखिएको छ। म त भइन भइन 76को ती 2मा म ओलीलाई पनि हुन दिन्न भनेर प्रचण्ड तम्सिएका तम्सियै छन्। हेर्नुहोस्, जिन्दगीमा कस्ता बाँदरे प्रवृत्तिका नेता रहेछन् भन्ने कुरो बुझिन्छ। आफूलाई नभएपछि अर्कोलाई नि के किन हुन दिने भनेर। टोकियो कि पहिलो महिला गभर्नरले लगातार तेस्रो पटक चुनाव जितिन् भनियो। महिला गभर्नरले तेस्रो पटक चुनाव जितिछन्। यो जापानको कुरो हो। 71 वर्षीय युरिकोलाई तेस्रो पटक यो गभर्नटरी चुनावमा समर्थन गरेको छ भनेर भनिएको छ। यो रातो पार्टीमै खबर हो। यसपछि हामी लाग्छौँ अभियान दैनिकतर्फ। अभियान दैनिक के भन्छ भन्दाखेरि के छ शीर्षक, करको फैलावट भन्ने विषयमा एउटा दृष्टिकोण रहेछ तुलसी काफ्लेको। अध्यादेशले बढी कर र ऐनले कम तोकेको भए बढी दाखिला गरेको कर समेत सरकारले करदातालाई फिर्ता गर्नुपर्छ भनिएको छ। यो ऐनमा र अध्यादेशको डिफ्रेन्सिएटको कुराहरू उल्लेख गरिएको रहेछ यो विश्लेषणमा। यसपछि अर्को खबर छ, लगातार 5 कारोबार दिन बढ्यो नेप्से, 2 कारोबार दिन यता दिनौँ 6 अर्बभन्दा माथिको कारोबार भनेर भनेको छ। 6 कारोबार दिन बढो भनेको अब आजदेखि घट्छ भने हो कि क्या हो, बडो मना डर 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 आउँछ लगानीकर्ताको। महिनामा वित्त समूहको सूचक 18.22% वृद्धि भनिएको छ। वित्त समूहको सूचक सबैभन्दा धेरै बढेको भनिएको छ। त्यसपछि विकास ब्याङ्क बढेछ, अनि व्यापार समूह, लघुवित्त, लगानी, जलविद्युत, म्युचुअल फन्ड, होटल तथा पर्यटन, निर्जीवन बिमा, जीवन बिमा, ब्याङ्किङ, उत्पादन तथा प्रशोधन, अन्य। सबैभन्दा नबढेका त उत्पादन तथा प्रशोधन र अन्य समूह रहेछ ल। हेर्नु त, हेर जिन्दगी माइनसमै रहेछ ल। अघिल्लो पटक हिसाब हेर्दाखेरि अहिलेसम्म नबढेको। यस्ता हेर्दै हेर्दैनन् अनि बढेर टुप्पा टुप्पामा पुगे हेर्छन् लगानीकर्ता, अनि त्यसपछि मलाई घाटा भयो नि भन्छन्। त्यसपछि बढ्दै नबढे स्टक किनेर बस्नु अनि मात्रै बढेपछि आनन्द लिनु, बुझ्दैनन् त्यति कुरा। गोर्खा फाइनेन्सको संस्थापक स्वामित्व घट्ने भन्ने खबर छ। गोर्खा फाइनेन्स लिमिटेडको संस्थापक सेयर स्वामित्व घट्ने भएको छ। कम्पनीले हाल कायम सेयर संरचनामा संस्थापकतर्फ 57.11%लाई 51% कायम गर्न लागेको हो। चैत 2 गते सम्पन्न 28 र 29औं वार्षिक साधारण सभाबाट कम्पनीले संस्थापकतर्फको सेयर स्वामित्व 51.51% कायम गर्ने प्रस्ताव पारित गरेको थियो। के लेख्या होला? कम्पनी रजिस्ट्रारको कार्यालय समेतले सोही अनुपात बमोजिम अभिलेख भइसकेकोले कम्पनीले सेयर संरचना परिवर्तनको प्रक्रिया अघि बढाएको हो भनेर यसको सूचना जारी गर्दै 35 दिनभित्र सेयर संरचना परिवर्तन गर्न नचाहने सदस्यलाई सम्पर्क गर्न भनेको छ। यसका लागि तोकिएको अवधिभित्र कम्पनीको केन्द्रीय कार्यालय दिल्ली बजार काठमाडौँमा सम्पर्क राख्नुपर्ने कम्पनीले जनाएको छ भनियो। जिन्दगीमा अब को 35 दिनभित्र मेरो सेयर कन्भर्ट गरिदेऊ भनेर निवेदन दिनु पर्यो भन्ने कुरा यो समाचार लेखेको छ। प्रक्रिया त्यही हो कि फरक हो भन्ने कुरा हेर्नुहोला। बाढी पहिरोका कारण 48को मृत्यु, 54 जना घाइते भन्ने कुरा यो बाढी पहिरोले एकदमै वितण्डा मचाएको कुराहरू आज कारोबार दैनिकले पनि लेखेको छ। दबावबाट प्रधानमन्त्रीको राजीनामा आउँदैन भनेर अर्थमन्त्रीले भन्नुभएको छ। यो कुरा पनि हामीले अघिदेखि पढेका छौँ, यहाँ पनि कारोबार दैनिकमा पनि रहेछ। राष्ट्रिय सभाबाट लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक पारित भएको रहेछ। यो कुराहरू पनि कारोबार दैनिकमा छ। भन्दै भन्दै हामी लाग्छौँ सिधै नयाँ पत्रिका दैनिकका केही खबरहरूतर्फ। कभर स्टोरी छ, युवा स्वरोजगार कोषमा लगानी, बालुवामा पानी, बजेटमा मनपरी र हिनामिना, कोष बन्द गर्न सरकारी कार्यालयकै सुझाव। ल हेर्नुहोस्, यो स्वरोजगार कार्यक्रमको हालत यस्तो छ। एमालेको जोड प्रधानमन्त्रीकै राजीनामा भन्ने कुरा छ। प्रधानमन्त्रीले शुक्रबार विश्वासको मत लिँदैछन्। अहिलेको राजनीतिक समीकरणमा उनको पक्षमा बहुमत जुट्ने सम्भावना लगभग देखिँदैन, तैपनि एमाले लगातार उनको राजीनामा जोड गरिरहेको छ भनेर भनियो। 38 राजमार्गमा पहिरो, 21मा यातायात ठप्प। ल हेर्नुहोस्, यो हो हिलाम्मे धुलाम्मे, त्यो लेतोवाला बाटो छ, हेर्नुहोस् बाटो हो कि त्यो पहिरो हो भनेर बुझ्न नसकिने। भन्दै भन्दै हामी लाग्छौँ ठ्याक्कै लाएर कान्तिपुर दैनिकतर्फ। कान्तिपुर दैनिक के भन्छ आज भन्दाखेरि, आज 8 तारिक, अब घुम्न कति बेर लाग्छ यो फेरि अलि लोड समय लिन्छ। लोड समय लियो भने हामी बिच पार्टीतिर पनि घुम्न भ्याइहाल्छौँ। नयाँ स्टकको छायामा नेप्सेको पुनर्संरचना, 3वटै अर्थमन्त्रीले गरे व्यवस्था भनेर यो नयाँ स्टक एक्सचेन्जको कुरो अब बोर्ड धितोपत्र बोर्डको अध्यक्ष आएपछि भइहाल्छ भन्ने कुरा चाहिँ कसले भनिदिने हो, तिमीलाई कसले भनिदिने भन्ने कुरो आयो भने होला भित्रभित्र त। सरकारी खाता अब आज राति 12 बजेबाट बन्द हुने भनिएको छ। नेप्सेमा बढोत्तरी भन्ने कुराहरू छँदैछन्। बीच पार्टीका समाचारहरू लगभग हामीले पढेकै समाचारहरू लगातार यसमा पनि आइरहेको छ। यसपछि हामी जान्छौँ क्लिकमान्डुतर्फ। क्लिकमान्डु के भन्छ, दफा 57 संशोधन मार्फत राज्यलाई अर्बौं हानि पुर्याउने वर्षवानको प्रयास विफल हुँदै भनिएको छ। यो शरद ओझाले लेख्नुभएको। अब अर्को सरकार आएपछि बजेट चाहिँ संशोधित बजेट पेश हुने होला। जेलमा कमल गेवालीको गुरु अवतार, दैनिक गीता पाठ, लेखान्तको भोग भन्दै कैदीलाई प्रवचन लुजा। कमल गेवाली त अब बाबाजी भएछन्, एकचोटि पढौँ है, त पढ्नै पर्छ। कमल गेवालीको चिज रहेछ। यात्रा र सिप्रदीको सहकार्यमा दुई पाङ्ग्रे इबी 6 महिनाभित्र डिजाइन, नेपालको सबै उकालो चढ्छ भनिएको रहेछ। इबीको कुरो आएको छ सिप्रदीको। अर्थको अधिकार बढाउँदै विषयगत मन्त्रालयलाई कमजोर बनाउने गरी कानुन संशोधन हुँदै भन्ने कुरा छ। यो पनि क्लिकमान्डुमा। हतारमा बनाइएको हेलिपोर्टमा जबरजस्ती उडान, हवाई सुरक्षामा उच्च जोखिम भनेर यो कारोबार दैनिकको खबर हो। कमिसनका लागि प्रदीप अधिकारीको अर्को लेख भनिएको छ, यो अर्को खेल भनिएको छ। यो हेलिप्याड फेरि गतिलो छैन भन्ने कुरा आएछ नि, त्यत्रो पैसा खर्च गरेर बनाएर हेर चोराएको थियो। ऋणीलाई सुविधा दिन सघाएका ब्याङ्कको असार मसान्तमा खोजे राष्ट्र ब्याङ्कको साथ। ऋणीलाई सुविधा दिन सघाएका ब्याङ्कले असार मसान्तमा खोजे राष्ट्र ब्याङ्कको साथ। अब के आउँछ त साथ भन्ने कुरा हामीले हेरौँला। सरकारले 57वटा हिमाल आरोहण खुल्ला गर्ने, पर्वतारोहण प्रवर्धन सहज हुने भन्ने कुराहरू भनिरहेछन्। पर्यटन यसबाट बढ्ला। भोक्सवागनको कारको एयर ब्यागमा खराबी देखिएपछि कम्पनीले 2,71,000 गाडी फिर्ता माग्यो भन्ने कुराहरू आयो। लगानी सहजीकरण विधेयक प्रतिनिधि सभामा टेबुल भएको रहेछ भन्ने कुराहरू पनि क्लिकमान्डुमा छन्। अघि भनेको खबर पढ्नुपर्छ, हेर्नुहोस्। जेलमा कमल गेवालीको गुरु अवतार, दैनिक गीता पाठ, लेखान्तको भोग भन्दै कैदीलाई प्रवचन, इच्छाराजदेखि केदारनाथसम्मका कैदी अनुयायी लुजा। इच्छाराज तामाङ अनुयायी भनेछन् जेलमा। काठमाडौँ। श्रीमद् भागवत गीतामा श्रीकृष्ण अर्जुनलाई भन्छन्, अब यो संस्कृतमा छ, यो अलिकति पढिन, जसको अर्थ हुन्छ तिमीलाई निर्धारित काम गर्ने मात्र अधिकार छ, तर त्यस कर्मको फल कस्तो पाउने भन्ने कुरा तिम्रो अधिकार छैन। तिमीले आफूलाई मेरो कर्मका कारण प्राप्त फलको रूपमा कहिल्यै नसोच र कर्तव्य गर्नबाट विमुख कहिल्यै नहौ। यो गीता ज्ञान बाँड्ने कुनै पण्डित होइनन्। व्यासासनमा बसेर धर्म अभिलाषीलाई दिने ज्ञान जेलमा रहेका कैदीले दिइरहेका कमै सुनिन्छ। तर केही समय यता डिल्ली बजार कारागारमा कैदीलाई गीता ज्ञानको प्रवचन दिइरहेका कसुरदार भेटिन्छन्। महाभारत युद्धमा रथ चलाइरहेका भगवान कृष्णले रणमैदानमा आफन्त पनि रहेका विपक्षी कौरवहरूमाथि धनुष बाण चलाउन अस्वीकार गरिरहेका पाण्डुपुत्र अर्जुनलाई दिएको ज्ञान समेटिएको श्रीमद् भागवत गीतामा माथि उल्लेखित श्लोकमा भने जस्तै निर्धारित कर्म गर्ने अधिकार तोड्दा जेलमा परेका उनलाई अहिले तत्त्वको ज्ञान भएको छ र जेलमा रहेका सबैलाई भेला गरेर गीता ज्ञान बाँडिरहेका छन् भनेर ब्याङ्किङ ठगी जेलका गुरु भनेर कमल गेवालीको यो पुरै कुरो छ। यो दिल्ली बजार कारागारमा कमल गुरु गेवाली चाहिँ कमल गुरु भएछन् भन्ने कुराहरू आयो। यो क्लिकमान्डुको खबर हो यो भन्ने पनि हामीले पढ्यौँ। अब लागौँ बिमा पोस्टतर्फ। बिमा पोस्ट के भन्छ भन्दा घाटा नजिकै रहेको रिलायन्सको लगानीकर्ता गुमराह बनाउने आइपिओ कानुनको छिद्र दुरुपयोग गर्दै बोर्डभित्र चलखेल भनेर रिलायन्स स्पिनिङ मिल्सलाई लखेटेका लखेटै छन्। यी धागोले कक्कलाई धागोले च्याप्ने हो भन्ने कुराहरू पनि आयो। बाढीका कारण देशभरका विद्युत गृह प्रभावित, निर्जीवन बिमा कम्पनीमा दाबीको ओहिरो भन्ने कुराहरू केही खोला नालाको फोटोसहित यो बिमा पोस्टले लेखेको छ। अर्थमन्त्री वर्षमान पुनलाई अर्थ मन्त्रालय भित्रै असहयोग, कर्मचारीहरूको गुटबन्दी भन्ने कुराहरू छन्। जान लागेकालाई के झिँगाले त हेप्छ, डिँगाले त झन् त्यसै हेप्ने भयो भन्ने कुराहरू कसले भनिदिन्छ तिमीलाई कसले। हामी कान्तिपुरतिर लाग्न पनि सक्छौँ। कान्तिपुर खुल्यो भने कान्तिपुर पनि पढ्नुपर्छ भन्ने हामीलाई लागिरहेको हो। कान्तिपुरतिरै जानुपर्छ जस्तो छ, खुल्छ कि जस्तो छ, खै यता डाउनलोड गरेर पढाउँला। सुन तस्करी सम्बन्धमा रहेछ कुरो। पहिलो बक्स न्युज छ, सुन तस्करी प्रतिवेदन गायब, आरोपीलाई मुक्ति भनेको छ। भगवानलाई यहाँ पनि लखेटिहालेछ। गृहमन्त्री लामिछाने र सिआइबी प्रमुख गेवालीको मिलेमतोमा उपराष्ट्रपतिका छोराहरू जितेन्द्र र दिपेश लगायत सल्लाहकार गुरुङ, राजस्व विभागका तत्कालीन महानिर्देशक अधिकारीलाई सोधपुछ समेत नगरी उन्मुक्ति, पक्राउ परेका पूर्व सभामुख महरा पनि लामिछानेको करुणामा जोगिए। भगवानलाई यहाँ पनि लखेटेछ। बाढी पहिरोले 15को मृत्यु भन्ने कान्तिपुरमा पनि समाचार छ। मेघालयमा मारिनेमा एक नेपाली भनिएको छ, हिजो पनि समाचार आएको थियो यो। उपसचिवमा एकै पटक 6 ठाउँमा नाम निकाल्न सफल। ल हेर्नुहोस्, यस्ता पनि छन्, एकै पटक 6 ठाउँमा नाम निकाले उपसचिवमा, कस्तो बुद्धि ज्ञान हो। संसदमा प्रधानमन्त्रीको राजीनामा माग र प्रतिवाद भन्ने कुराहरू हिजो काङ्ग्रेस एमाले मुखामुख गरेको कुरा कान्तिपुरले लेखेको छ। समीकरणको नीति, निष्ठा र नियत भन्ने कुराहरू छन्, अच्युत वाग्लेको लेख छ। विपदमा जीवधन सुरक्षालाई प्राथमिकता देऊ भनेर कान्तिपुरले सम्पादकीयमा भनेको छ। हवाई सुरक्षा र सुधारका उपायहरू भन्ने विषयमा पाइलट रविन्द्र डङ्गोलको कुरा पनि लेख आएको छ। वर्णविन्यासको राजनीतिलाई अदालतबाट निकास दिएको भन्ने कुरा सविता विमलले लेख्नु भएको छ भने युवा पलायन कसरी रोक्ने भन्ने विषयमा हरिसिंह केसीले लेख्नु भएको छ। यो कुरा पनि कान्तिपुरको भित्री पृष्ठहरूमा उल्लेख छ।